Hello everyone, good morning and welcome back to my another new video. तपाईहरु सबैजनालाई थाहा भएकै हो, म अरूकै घरमा बसेर अनि अरूकै काम गरेर अनि अरूकै ड्युटी गरेर अरूलाई नै हेरविचार गरेर विगत लामो समयदेखि मैले आफ्नो भ्लगिङ गरिरहेको छु, आफ्नो एक्टिभिटिजहरू तपाईहरुसँग सेयर गरिरहेको छु। खासमा मैले चाहिँ यो भिडियो र भ्लगहरू चाहिँ किन गरिरहेको थिएँ भने आफ्नै लागि बनाएको थिएँ, आफूले नै हेर्नु पर्ला, पछि मेरो लागि एकदमै स्मरण हुन्छ, मलाई नै पछि एकदमै यसको चाहिँ यादहरू आउँछ, त्यति बेलामा हेरौँला मैले जीवनमा के के गर्दो रहेछु भनेर चाहिँ मैले युट्युब च्यानल खोलेर चाहिँ मैले भ्लगिङ स्टार्ट गरेको थिएँ, जुनमा मैले चाहिँ यति साह्रो आशा नै गरेको थिइनँ, मलाई त आश नै थिएन यसरी तपाईहरुले यति धेरै माया गरिदिनुहुन्छ, त्यति धेरै सपोर्ट गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ, यसरी मलाई गाइड गर्नुहुन्छ भनेर त मैले सोचेकै थिइनँ। जीवनमा नसोचेकै भयो भन्दा फेरि पनि हुन्छ म, किनभने कुनै पनि यस्तो यो सामाजिक सञ्जालको प्लेटफर्महरू चाहिँ मैले सामाजिक सञ्जालको एप्सहरू चाहिँ त्यस्तो साह्रो क्रेजी भएर कुनै पनि चलाउँदिनँ थिएँ क्या। यसो फेसबुकमा ओपन गरेर जे आउँछ त्यही पढ्ने, यसो लाइक गर्ने, त्यति मात्र गर्थेँ। तर मलाई चाहिँ अचानक यो युट्युबमा चाहिँ किन आउनु मन लागेको थियो भने आफ्नै लागि यसरी मैले तपाईहरुसँग बात गर्न पाउँछु, यो गर्छु त्यस्तो गर्छु भनेर चाहिँ मैले सोचेको थिइनँ। आफूलाई नै पछि स्मरणको लागि यो डेली म चाहिँ भिडियोहरू बनाएर राख्नु पर्यो भनेर चाहिँ मैले सोचेको थिएँ। किनभने पहिला पहिला मैले जति पनि जे जे गरेँ नि त्यो चाहिँ मैले हराएर गएँ क्या। फोन हराएपछि भिडियो फोटो सबै हटेर जाने, अनि हटेपछि त कहिल्यै पनि नहुने क्या, एकचोटि हराएपछि त सक्यो। जस्तो हामी कुनै ठाउँमा घुम्न गयौँ अनि त्यहाँको फोटोहरू आफ्नो मोबाइलमा हुन्छ, त्यो मोबाइल हरायो भने त सक्यो क्या, अर्को मोबाइल किन्दाखेरि त्यो फोटो पनि गयो। त्यस्तो चाहिँ नहोस्, युट्युबमा चाहिँ जीवनभरि रहिरहन्छ भनेर चाहिँ मैले युट्युब खोलेको थिएँ। त्यसमा तपाईँहरूले यति धेरै माया गरिदिनु भयो कि त्यसको त म विश्वासै गर्न सक्दिनँ। हुन चाहिँ इजरायलमा भ्लगिङ गर्न एकदमै गाह्रो हुँदो रहेछ, सबैजनालाई भिडियो गर्न पनि नमिल्दो रहेछ, स्पेसली बाजे बोजू, बालबच्चा र मिलिट्री क्षेत्र र आर्मीहरूलाई त झन् गर्दै गर्नु नमिल्दो रहेछ कि। त्यो गऱ्यो भने त पुरै ठुलो कानुनी कारवाहीमा परिँदो रहेछ। अनि सबै कुराको चाहिँ एकदमै अनुमति लिएर मात्रै यहाँनिर चाहिँ हामीले क्यामेरा ओपन गर्नुपर्ने हुँदो रहेछ। त्यो कुरालाई मध्यनजर राख्दै पनि मैले चाहिँ यहाँनिर छोराछोरीसँग सल्लाह गरेर म यस्तो यस्तो गर्छु भन्दाखेरि चाहिँ मान्नु भएको थियो र अनि मैले गरेको थिएँ। त्यसै स्वरूप पनि मैले गर्नु पनि पाएँ। तर पनि भनेको जस्तो यो त्यो गर्नु हुन्छ नि, अब यसरी कन्टेन्ट क्रिएट गरेर यता उता गर्नु चाहिँ मिल्दैन, त्यो अब यो गर्नु पर्यो त्यो गर्नु पर्यो, अब हल्ला गर्नु पनि मिल्दैन। यहाँ कहिले बोजू बिरामी भएको हुन्छ, कहिले बाजे बिरामी भएको हुन्छ, फेरि यहाँको मानिसहरू चाहिँ जहिल्यै टेलिभिजन पनि 24 घन्टा खोलेर बस्नुहुन्छ क्या। टेलिभिजन बिना त कुनै पनि, टेलिभिजन टेलिभिजन भन्दैछु होला, टेलिभिजन भनेको चाहिँ हिब्रूमा पनि भन्छ टिभी, टिभी खोलेपछि चाहिँ त्यस्तो हुन्छ। अनि त्यो भएर पनि मलाई यति गाह्रो भएको थियो, तर पनि बाजे र बोजूको सपोर्ट र उसको छोराछोरीको सपोर्टले गर्दाखेरि मेरो चाहिँ प्रायः भ्लगिङ चाहिँ गर्न पाइरहेको छ। तर पनि जताततै चाहिँ मैले क्यामेराले भ्लगिङ गरिरहनु पाएको हुँदिनँ, त्यो भएर पनि प्रायः मेरो चाहिँ सेम कन्टेन्ट नै भइरहेको हुन्छ र म काम गर्ने पनि यही रहेछ इजरायलमा। सबैजनाले धेरै मन पराइदिनु भयो मलाई, बाजे र बोजूलाई, अनि मेरो कामहरूलाई, मैले गरेको भिडियोलाई, भ्लगिङलाई, अनि हाम्रो खतुललाई पनि। अनि त्यसको लागि thank you so much भन्न चाहन्छु। आज ट्याक्कै मेरो युट्युब च्यानलमा चाहिँ 7000 पिपुल भइसकेको छ, 7000 युट्युब फ्यामिली भइसकेको छ। सबै तपाईँहरूको मायाले गर्दा नै हो, सबैजनाले साथ र सपोर्ट दिनु भएर नै हो। यसरी नै साथ र सपोर्ट दिँदै जानु होला भन्ने आशा राखेको छु र गइदिनु हुन अनुरोध पनि गर्दछु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। सो आज मैले कुनै भ्लगिङहरू गरिनँ, यस्तो त्यस्तै पर्यो, अलिकति कामको व्यस्तता र राति सुत्न नपाएको कारणले। सो सबैजनालाई thank you so much for 7000 subscriber भन्न चाहन्छु अनि मलाई पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। See you in the next vlog. Bye bye guys.
नमस्ते छाजालो, सबैजनालाई शुभकामना छ।